मैले पनि भुटानमा 1990मा प्रभुलाई पाएँ। अनि यसरी सेवकाईको दौडमा कतिचोटि चाहिँ भेट हुन्थ्यो उहाँसँग। युएस आएर त झन् साह्रो एभ्री इयर, सधैँ साल, अनि कतिवटा बिबिचमा समयमा हामी भेट्ने गरेका छौँ। र एकदमै हाम्रो नेपाली जगतमा भुटानको एउटा हामी बिएनसीको बिचमा हामी सारा भनौँ भुटानको एउटा मुलुकबाटै हेर्नु हो भनेदेखि पास्टर नर्बु दाजु चाहिँ एउटा जेन्युन एउटा लिडर हुनुहुन्छ। एकदमै एकदमै आदरणीय हुनुहुन्छ। र परमेश्वरलाई म उहाँको जीवनको लागि एकदमै धन्यवादको भेटी म प्रभुलाई सधैँ प्रकट गर्छु। कारण हाम्रो भुटानबाट पनि यस खालको एउटा इन्टरनेसनल एउटा लिडर्सहरू प्रभुले जन्माउनु भएको छ र अब आउने दिनमा अझै जन्मेर जानेछ। आमेन, हालेलुया। र समयलाई अलिकति मध्यनजर राख्दै म अलिकति कडासँगले बोल्ने गर्छु। बोल्नु चाहिँ म तपाईँहरूलाई अलिकति छिटो छिटो बोल्ने प्रयास गर्छु होला। कति मिनट चाहिँ बोलिदिउँ होला। हामी हिब्रूको किताब 3को 14 पद निकाल्छौँ। हिजो बेलुका 11 बजी मात्रै हाम्रो त्यहाँ खाना खाए पश्चात अन्तिम प्रार्थनाको पछाडि पास्टरज्यूले भन्नुभयो, "भाइ, भोलि हाम्रोमा सङ्गति गरौँ है, वचन लिएर आउनुहोस्" भनेर भन्नुभयो। अनि अब डर लागेन भन्दिनँ, कता कता डर चाहिँ लाग्यो हो। अनि रुममा गएर चाहिँ पहिला घुँडा टेकेँ, अनि प्रार्थना गरेँ। अनि मेरो तयार गरेको मेसेजहरूलाई मैले धेरै कोटाउनु पर्यो र त्यसमा यो वचन प्रभुले मलाई दिनुभएको छ। मलाई लाग्छ आजको यो वचनद्वारा तपाईँहरू उत्साहित हुनुहुनेछ, आशिषित हुनुहुनेछ। सायद कतिलाई घोत्ला पनि, मुटुमा घोत्ला पनि, तर वचनले त्यसरी घोत्दैछ भने तपाईँले धन्यवाद चाहिँ भन्नुहोस् है प्रभुलाई। रिसाउनुको सट्टा प्रभु, यो चाहिँ मेरै लागि हो भन्ने पनि हामीले गर्नुपर्ने हुन्छ। हालेलुया। हिब्रू 3को 14 पद हामी सबैले एकसाथ हामी पढ्नेछौँ। ल, 1, 2, 3। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्तसम्म दृढता साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। आमेन। यो भरोसा भन्ने शब्दलाई चाहिँ कतिवटा बाइबलमा चाहिँ विश्वास पनि लगाएको छ। हामीले हाम्रो सुरुको विश्वासलाई भन्ने शब्द यहाँनिर प्रयोग गरेको छ हिब्रू लेखकले। र आज तपाईँ र म आज विश्वासी हौँ। येशूलाई विश्वास गर्ने मान्छे चाहिँ विश्वासीहरू हो। आमेन। संसारदेखि अलग गरेको जाति हौँ हामी। अब विश्वासी भइसके पश्चातको एउटा जिम्मेवार, हाम्रो जीवनमा धेरै जिम्मेवारहरू छ। अब विश्वासी भएर पनि संसार जस्तै हामी जिउँछौँ भने चाहिँ उसलाई विश्वासी भन्दैन। फेरि राम्रो सुन्नुहोस्, म अलिक कडा खालको छु। विश्वासी भएपछि चाहिँ एउटा परमेश्वरमा विश्वास गर्ने मान्छे, येशूलाई विश्वास गर्ने मान्छे, ग्रहण गर्ने मान्छे चाहिँ विश्वासी। अनि विश्वासीको जीवन चाहिँ सङ्गतिबाट, बाइबल अध्ययनबाट, उपवासबाट, प्रार्थनाबाट सुरु हुन्छ। आमेन त भनिदिनुहोस्। हालेलुया। र यहाँनिर बडो मिठो शब्द, हामीले हाम्रो सुरुकै विश्वासलाई अथवा हामीले हाम्रो सुरुको भरोसालाई अन्तसम्म थामिराख्यौ भने चाहिँ तिमीहरू ख्रीष्ट येशूको सहभागिता हुनेछौ। हालेलुया। अनि परमेश्वरको राज्यको कुरोहरू हामी त्यति बेला मात्रै बुझ्न सक्छौँ जब हामी परमेश्वरमा निपुण विश्वास गर्न सुरु गर्छौँ। आमेन। परमेश्वर चाहिँ विश्वासयोग्यता हुनुहुन्छ, जसले तपाईँ र मलाई उहाँको पुत्र येशू ख्रीष्टको सङ्गतिमा बोलाउनु भएको छ। र आज हामी विश्वासी जाति चाहिँ आइतबारको दिन, शनिबार कुनै सेवाका दिन अब बजारमा होइन, तर ऊ चाहिँ चर्चमा हुनुपर्छ। यो चाहिँ बाइबलको शिक्षा कुनै, यो चाहिँ एउटा भनौँ एउटा स्वर्गीय राज्यको एउटा सिद्धान्त परमेश्वरले हामीलाई दिनुभएको, बोलाउनु भएका चाहिँ मण्डलीद्वारा हो। हामी चिनिन्छौँ मण्डलीद्वारा। तपाईँ कुन मण्डलीको? फल्ना मण्डलीको। कोही कोही बेला त पास्टरलाई अप्ठ्यारो पर्छ, कुन मण्डलीको भन्नु भन्नु। अब कोही कोही बेला मात्रै सङ्गतिमा आउने गर्छ। म चाहिँ अलिकति कडा भएको कारणले गर्दाखेरि सङ्गतिमा चाहिँ एकदमै तिमीहरू हुनुपर्छ भनेर मण्डलीलाई भन्छु। ओभर टाइम छैन सङ्गतिमा। तिमी जति पैसा कमाऊ तिमीलाई कहिले पनि पुग्दैन, तर प्रभुलाई समय देऊ, तिम्रो सानो पैसामा प्रभुले आशिष दिनुहुन्छ। हालेलुया। आज यो मन हामीले ल्याउन सक्यौँ, यो हामीले व्यवहारमा उत्रिन सक्यौँ भनेदेखि, उतार्न सक्यौँ भने तपाईँ र म आशिषित भएर जान्छौँ। आमेन। अब हामी विश्वासी भएर चाहिँ अरूलाई सङ्गतिमा ल्याउनु पर्ने कुरा हुन्छ, आफू नआउने कुरा होइन। त्यो दिन चाहिँ अब हामी चाहिँ कम्प्रोमाइज गर्छौँ। अमेरिकामा बिजी लाइफ, पैसा चाहिन्छ, पैसा चाहिन्छ सबैलाई। तपाईँ जिन्दगीभर जति पैसा कमाउनुहोस् तपाईँलाई कहिले पनि पुग्दैन, तर सङ्गति सङ्गति नै हो। प्रभुसँगको एउटा सम्बन्ध विश्वासीहरूले गर्नुपर्ने एउटा कर्तव्य। आमेन। परमेश्वरको वचन त तपाईँ र मैले पालन गर्नुपर्छ, अन्य जातिले त जान्दैन नि। अनि तर तपाईँ र मैले चाहिँ यो कुरो चाहिँ देखाउनु पर्यो। आमेन। हामी बिना विश्वास चाहिँ परमेश्वरसँग हामी हिँड्नु नै सक्दैनौँ। र मिकाको किताब 6:8 भन्छ, तिमी नम्र भएर चाहिँ कोसँग हिँड? परमेश्वरसँग हिँड। आमेन। हालेलुया, हालेलुया। तिमी परमेश्वरसँग नम्र भएर परमेश्वरसँग हिँड। जुन विश्वास तिमीलाई पाएको छौ, तिमीले लिएको छौ, त्यो कुरालाई तिमीले पक्रेर राख। तिमी अन्तसम्म चाहिँ के गर, तिमी विश्वासयोग्यता हौ भन्ने कुराहरू बाइबलमा हामी पाउँछौँ। अनि विश्वासी जब हामी साँचो एउटा विश्वासी भएर अघि बढ्न थाल्छौँ र हाम्रो जीवनमा धेरै चुनौतीहरू छ। अमेरिकामा धेरै च्यालेन्जेसहरू छ, यहाँ त झन् साह्रो धेरै। यहाँ त्यो विरोधको चुनौती छैन, स्वतन्त्र छाडा जीवनको चुनौतीहरू छ, यहाँ अटेरी जीवनको चुनौतीहरू छ। मैले मेरो जीवनमा जब मैले प्रभुलाई 1990मा मैले प्रभुलाई ग्रहण गरेँ भुटानको जेलमा, अनि जुन दिन मैले प्रभुलाई पाएँ त्यहाँदेखि यता मैले एउटा कमिटमेन्ट गरेँ प्रभुसँग, प्रभु म तपाईँलाई कहिले पनि रुवाउने काम गर्ने छुइनँ। यो मेरो पर्सनल प्रभुसँगको एउटा कमिटमेन्ट र आजसम्म यो कमिटमेन्टमा म स्थिर छु। मलाई सङ्गति छोड्यो भनेदेखि म धेरै कुराहरू गुमाएको म महसुस गर्छु। मलाई खाना रुच्दैन। सङ्गति भन्ने कुरा चाहिँ यस्तो कुरा हो, तपाईँ र मेरो जीवनमा हामीले एडिक्ट बनाउनुपर्छ। आमेन, हालेलुया। जब यो कुरो बुझ्छौँ नि अनि हामी आत्माहरू बचाउन थाल्छौँ मण्डलीमा। आमेन। तपाईँ र मैले चाहिँ अब आत्माहरू बचाउनु पर्यो। म मिक्स गरेर बोलिरहेको छु तपाईँसँग। तपाईँ र मैले मानिसहरूलाई प्रभुको बारेमा भनेनौँ भने उनीहरूले कहिले पनि प्रभुलाई चिन्न सक्दैन। तपाईँ र मैले भन्ने काम जिएर देखाउने काम पनि हुन्छ। आमेन, हालेलुया। मेरो दाजु, मेरो फुपूको छोराले हाम्रो पास्टर नर्बु दाजुलाई ग्रहण गराएका कुराहरू उहाँले, दाजुले चाहिँ मलाई पहिल्यै भन्नुभएको, तर उहाँले हिजोको हाम्रो मिठो गफमा उहाँले भन्दै गर्दाखेरि मेरो दाजु अहिले पनि त्यस्तै हुनुहुन्छ, कडा प्रचारमा, म पनि कडा। मैले प्रचार गरेँ कि वार के पार, कि त उसले घुँडा टेक्नु पऱ्यो कि त भोलि पर्सि भन्नु पऱ्यो। म त्यो खालको कुराहरू मन पराउँछु अनि कम्प्रोमाइज नै छैन। आज विश्वासी भएपछि तपाईँ र मैले प्रभुको कुराहरू मान्नु पर्यो। आमेन। अनि साँचो विश्वास चाहिँ परमेश्वरलाई चिनेर मात्रै आउँछ। आमेन। साँचो विश्वास चाहिँ परमेश्वर, रियल फेथ भनेर मैले लेखेको छु, कम्स फ्रम नोइङ गड। परमेश्वरलाई चिनेर मात्रै साँचो विश्वास हामीमा हुन आउँछ। हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरलाई तपाईँ र मैले चिन्नुपर्छ। आमेन। अनि अर्को कुरा चाहिँ परमेश्वरसँग हिँडाइद्वारा है मात्रै हामी परमेश्वरलाई चिन्छौँ। परमेश्वरसँग जबसम्म हामी हिँड्दैनौँ परमेश्वरलाई हामी चिन्नै नै सक्दैनौँ। अनि Christians life is working with God. विश्वासको जीवन चाहिँ परमेश्वरसँग हिँड्ने जीवन हो। तपाईँ संसारमा पनि तपाईँ फालान्नुहुन्छ, हिँड्नुहुन्छ, चर्चमा पनि ठिकै हुनुहुन्छ, प्रभुको कहिले पनि महिमा हुन सक्दैन। लापरवाहीको जीवन जिएर त्यो मान्छे आत्मामा कहिले पनि फुस्टिन सक्दैन। अनि आत्मामा नफुस्टिने विश्वासीहरूले चाहिँ शैतानको राज्य कहिले पनि भत्काउन सक्दैन। याद गर्नुहोस्।
यस्तै वचन प्रभुले मलाई दिनुभयो हिजो बेलुका। प्रार्थना गरेँ, उहाँले भनेर जानुभयो, ढुकढुक ढुकढुक त भयो मनमा। जाने बित्तिकै गएर घुँडा टेकेँ, किनभने 3वटा चर्चमा बोल्नु पर्दैछ भन्दा अब मेरो सुताइ हुँदैन राम्रो। म 1 बजीतिर मात्रै सुतेँ, यता पल्टाउँछु उता पल्टाउँछु। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ आज हामीले परमेश्वरसँगको एउटा सम्बन्ध, त्यो विश्वासमा अघि बढ्नुपर्ने कुरा हुन्छ। It is in journey of faith. यो चाहिँ हाम्रो विश्वासको एउटा यात्रा हो, बुझ्नुभयो? यही कुरोले हामी स्वर्ग जान्छौँ। आमेन। अनि यो चाहिँ विश्वास भन्ने कुरो चाहिँ बाइबलसँगको कुरोहरूमा हामी सम्मिलित हुनु हो, अनि मात्रै हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। जस्तै विश्वास कहाँबाट आउँछ? विश्वास ख्रिस्टको वचन सुनाइबाट आउँछ। भनेपछि जब हामी मण्डलीमा आउँछौँ नि, अनि वचन सुन्छौँ। हामी पनि मण्डलीमा बालै बेला बोल्छौँ, जहिले पनि म वचन सुन्न चाहन्छु, वचन सुन्न चाहन्छु। जति हामी वचन सुन्छौँ उति हाम्रो विश्वास बढ्दछ। आज जुन मोबाइल चलाउँछौँ नि हामी, कतिजनाको हेबिट, हाम्रो चर्चमा मोबाइल एलाउ छैन, पटक्कै छैन। मभन्दा एकजना अङ्कल अझै खडा हुनुहुन्छ, उठेर बिच पास्टर भाइ मोबाइल कसैले नचलाओस्। मलाई एकदम म उहाँलाई धन्यवाद दिन्छु। यो ठाउँमा आएर चर्चभित्र पसेर खुसी नहुने विश्वासी कहाँ खुसी हुने? सोच्नुहोस्, कहाँ खुसी हुने? चर्चभित्र खुसी नहुने विश्वासी संसार कुनै पनि कुनामा ऊ खुसी हुन सक्दैन। जब तपाईँ र म प्रभुको वचन पालन गर्न थाल्छौँ, त्यहाँबाट खुसी आउँदछ। आमेन। खुसी हुने व्यक्ति सधैँ आशिषित हुन्छ। खुसी हुने व्यक्तिलाई सबले मन पर, रिसाइरहने बुढालाई बुढीले मन पराउँछ, यसो अँगालोमा जान्छ। रिसाइरहने बुढासँग त बुढी डराउँछ नि। कतिजनाको हिटलर शासन सायद छ होला, अझै हामीले छोड्नुपर्छ। म अलिकति मिक्स गरिरहेको छु फ्यामिलीको कुराहरू। हाम्रो फ्यामिली ठिक हुनुपर्छ हाम्रो विश्वासमा हिँड्नको लागि। आमेन, हालेलुया। हाम्रो बुढाबुढीको सम्बन्ध ठिक हुनुपर्छ। हामी 22 वर्ष भयो मैले बिहा गरेको, मेरो छोरा 20 वर्षको छ। तर आज म तपाईँलाई येशूको नाममा भन्छु, मेरो श्रीमतीले नि मलाई आजसम्म त भनेन, आजसम्म मलाई ठुलो स्वरले पनि मेरो मिसेसले बोलेको छैन। मैले त्यो ठाउँ कहिले पनि दिइनँ। अहिलेको कति बुढीलाई हेर्नुपर्छ, बुढालाई त सरापेर हो, थुकेर गाली गरेर हो, मान्छेको छेउमा लजालु बनाएर धम्की धम्की डिभोर्स गर्छु, यस्तो भन्ने परिवारहरूले प्रभुलाई कहिले पनि उचाल्दैन। अनि सायद प्रभुको कुरा नबुझेको म जान्दछु त्यहाँ। यसै कारणले गर्दाखेरि यदि हामीमा सुन्ने समस्या छ भने विश्वासको पनि समस्या छ त्यहाँ। बुझ्नुहुँदैछ नि? हामी वचन सुन्नमा हामी कमजोर छौँ भने विश्वास पनि कमजोर छौँ हामी। वचन चाहिँ एटेन्टिभ प्रकारले सुन्नुपर्छ। आमेन, हालेलुया। यो हामी एउटा खेलको मैदानमा छौँ। यो खेलको मैदानमा नियम बमोजिम जब खेल्छौँ अनि मात्रै हामी इनाम पाउँछौँ। अब यहाँ त जस्तै तपाईँ जीवन जिउनुहोस्, पास्टरले रेड कार्ड दिने कुरा आउँदैन यहाँ। तर रेड कार्ड एक दिन पाउनु, त्यति बेला पाएको बेलामा चाहिँ के चाहिँ हुन्छ होला जिन्दगी? यसै कारण त्यो नियमभित्र चाहिँ हामी चर्चको अनुशासनभित्र भएर हामी सङ्गति गरेका हुन्छौँ। आमेन, हालेलुया। If you have hearing problem है, that means you have faith problem. यदि हाम्रोमा सुन्न समस्या छ भने हाम्रोमा विश्वासको समस्या छ। विश्वासको समस्या चाहिँ सुन्नको समस्या फेरि। अनि वचन चाहिँ हामीले सुन्नुपर्छ। तपाईँले घरमा टिभी हेर्नुहुन्छ भने वचन सुन्नुहोस्। त्यो नाना प्रकारको भयभरको वचन सुन्नुपर्छ भन्ने छैन, राम्रो वचन सुन्नुहोस्। आमेन, हालेलुया। फेथ कहाँबाट आउँछ? उहाँको वचनबाट आउँछ, उहाँको वचन सुनाइबाट हुन आउँछ। आमेन। हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनमा मेल खानु हुनुपर्छ। अनि यो अब यो हातबाट परमेश्वर, यो हातले परमेश्वर हामी म केही पनि पाउन सक्दिनँ।
यूहन्ना 3:27 भन्छ, माथिबाट परमेश्वरले दिनु भएन भने हामी केही पनि पाउन सक्दैनौँ। र परमेश्वरबाट थाप्ने हात चाहिँ त्यो विश्वासको हात हो। Faith is a hand to receive from the Lord. विश्वास चाहिँ परमेश्वरबाट थाप्ने हात, यो हात होइन। हामी धेरैजना आशिषित बन्न चाहन्छौँ तर आशिषित बन्न सक्दैनौँ। कहिले खुसी हुँदैन। चर्च आउँछ करले, कहिले खुसी हुँदैन, उसको अनुहार उज्यालो हुँदैन। अनि उसको जिन्दगी चाहिँ नि यति डरलाग्दो अवस्था, ऊ त डेन्जर जोनमा छ नि। हामी वचनभित्र छैनौँ र वचनभित्र बाहिर छौँ भने चाहिँ हामी डेन्जर जोनमा छौँ। परमेश्वरको वचनलाई नेग्लेक्ट गर्नु चाहिँ आज मूर्ति पुजेको जस्तै हो। परमेश्वरको वचनलाई हामीले विरोध गर्नु नै प्रभुलाई विरोध गर्नु हो। तपाईँले सोचिराख्नु होला यो पास्टर त निकै कडा कडा बोल्दैछ भनेर, तर यो तपाईँको लागि आशिष हुनेछ। आमेन। तपाईँले निर्णय गर्नुहोस्, तपाईँ आशिषित भएर जानुहुनेछ अनि आशिषित भएर नै जानुहुनेछ। आमेन। हालेलुया, हालेलुया। आज हामी अब्राहमलाई विश्वासको पिता भनेर चिन्छौँ। उहाँको जीवनमा के चाहिँ भएन, म यो सबै व्याख्या गर्न चाहदिनँ। उसलाई विश्वासको पिता भनेर त्यसै नाम दिएन परमेश्वरले। उनको जीवनमा एउटा सङ्घर्ष थियो, लडाइँ थियो, हुनै नसक्ने कुराहरू थियो, तर परमेश्वरमाथि विश्वास गरेको कारण गर्दाखेरि त्यो कुराहरू सम्भव भएर आयो। हालेलुया। हामी कैन र हाबिलको विषयमा देख्छौँ। उनीहरूले दिएको कुरोमा कैन कस्तो थियो, हाबिल कस्तो थियो, कैनको समस्या के थियो अनि हाबिलको समस्या के थियो। यो कुरो मैले तपाईँलाई भनिराख्नु पर्दैन। हाम्रो हृदयको समस्या, कतिचोटि चर्चमा हामी आउँछौँ तर त्यो चर्चलाई हामी भित्रबाट स्वीकार गरेको हुँदैनौँ। केही न केही बहाना हुन्छ, केही न केही बहाना। आज सत्य मण्डली, सही मण्डली संसारमा कहीँ पनि छैन, कहीँ पनि छैन। बेनिनले गरेको मण्डली चाहिँ सही मण्डली त्यो पनि होइन। सिद्ध मण्डली कहीँ छैन संसारमा। तर सिद्ध मण्डली कहाँ छ? कहाँ छ? कहाँ छ भन्नुहोस् त? माथि। त मण्डलीमा आएर मण्डलीलाई चाहिँ बनाउने काम चाहिँ हामी सबैको फेरि। हालेलुया। हामी सबै मिलेर मण्डली बनाउनु पर्यो। आज यो आत्माहरू बचाउन, प्रचार गर्न पास्टरहरूको मात्रै काम होइन, तपाईँहरूको पनि काम हो। मण्डलीका सदस्यहरूले यो भूमिका खेल्नुपर्छ। यो ग्रेट कमिसन, महान प्रेषण आज्ञा भन्छ नेपालीबाट। तपाईँले तपाईँको आफ्नो मान्छेलाई प्रचार गर्नुहोस्। जब मैले प्रभुसँगको मेरो यो भयो, भेट भयो, प्रभुको आवाज मैले सुने, प्रभुले बोलाउनु भएका कुराहरू मैले मेरो आत्मामा थाहा गरेँ, मेरो पास्टरलाई थाहा भयो, मण्डलीलाई थाहा भयो कि साइमन साङपाङलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ भनेर उहाँलाई थाहा भएपछि 2 वर्ष पास्टरको झोला बोकेर हिँडेको मै हो। लिटको भार छैन, वचनको भार छैन। मलाई उहाँले सिकाउनु भएका कुराहरू, म एउटा पास्टरको झोला बोकेर हिँड्थेँ। अनि त्यसरी एउटा प्रभुको कुराहरू बुझ्दै लगेँ। अनि त्यहाँदेखि प्रचार गर्न सुरु भयो मेरो भुटानतिर है, विभिन्न ठाउँहरूमा। 1994मा ताला गेदो जुम्जाको मुन्तिरपट्टि ताला जाने बाटोमा त्यहाँ एउटा आपा काट्ने घरमा प्रचार गरिरहेको थिएँ। 4 जना पुलिस आएर पक्रेर लग्यो। अचम्मै अब त्यो भित्र के के भयो गइसकेपछि मजा आउँछ त्यो कुराहरू सुन्दाखेरि। सर्टकटमा भनेको 1997 जुलाई 11 तारिकको दिन चिराङ पताले तिउरेमा पक्राउ परे। एउटा परिवारमा प्रभुले अद्भुत काम गर्नुभयो। खुसी भएर के गर्नुपर्छ प्रभुमा आउनु लागि भन्न थाल्यो त्यो मान्छे ख्रिस्ट विरोधी। त्यो मान्छेलाई ग्रहण गराए, परिवारलाई ग्रहण गराएको 1 घन्टामा पक्राउ पर्यो। चिराङ डम्फुमा कोही हुनुहुन्छ डम्फुको यहाँ? 9 महिना जेल बसे है। जेलभित्रको कहानी अब अर्कै छ फेरि।
तर सङ्गत गर्न छोडेनौँ जेलभित्र, बाइबल च्यातेर जलाएको छ, सङ्गति गर्न छोडेनौँ हामीले। 2 महिना बिहान र बेलुका कुटाइ खानु पर्थ्यो, प्रार्थना गर्नु पर्थ्यो एसपीको अफिसमा। मैले मेरो ड्युटी थियो त्यो। उसले त रिसले गरेको मलाई, तर परमेश्वरको एउटा योजनाभित्र थिएछु म। त्यस्तो खालको एउटा गवाईहरू। 2 महिना हामीले प्रार्थना गर्न छोडेनौँ, उपवास बस्न छोडेनौँ हामीले। डरलाग्दो अग्नि परीक्षाहरू भयो उपवासको दिनमा। आइतबार पनि ढुङ्गा फुटाउनु लान्थ्यो। तर 2 महिना, धेर दिन गएन, 2 महिना पछाडि मैले ओसीलाई भने, सर म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हामी कस्तो छौँ भन्ने कुरो चाहिँ तपाईँलाई थाहा भइसकेको छ। तपाईँ चाहिँ एउटा हाम्रो चाहिँ अहिलेको लागि चाहिँ बाउ हो, हामी एउटा चोन्पा, चोन्पा भन्ने चाहिँ कैदी, तर हामी ख्रिस्टको कैदी, हामीले केही पनि गरेको थिएनौँ, तपाईँलाई थाहा छ। दासो एउटा फेभर गर्नुहोस् भने मैले के गर्नुपर्छ भने, उसको भर्खर नयाँ बुढी बिहा गरेको थियो, म बिजुली काम गर्थेँ, उसको घरमा मलाई बोलाएको थियो, त्यति बेला मैले भन्ने मौका पाएँ। चिराङको त्यो जेल डल्लै मैले इलेक्ट्रिसिटी मैले गरिदिएको, जम्मै बिल्डिङ 9 महिना बसेँ, 14,000 पैसा कमाएको थिएँ जेलमै। अनि धेरै टर्चर भयो 2 महिनासम्म चाहिँ, अब बाँच्दिनँ रहेछु भन्ने अवस्था पनि पुगेँ म। तर प्रार्थना गरिरहेका थियौँ, जेलभित्र पनि सेवकाई सुरु गऱ्यौँ, कोरो भजन गाउँथ्यौँ, रिपोर्ट हुन्थ्यो, आएर कुट्थ्यो, जान्थ्यो, फेरि गरेको छ। एउटा डरलाग्दो लडाइँ थियो। यदि सेवकाई रोकिएको थियो भने म सायद शरीरमा मर्नु पर्थ्यो होला, तर हामीले जारी राख्यौँ। बाइबल थिएन, एभ्री सन्डे उपवास प्रार्थना, वचन बोल्थेँ म, वचन बोल्थेँ। तर 2 महिना पछाडिदेखि हामीलाई सेवकाई गर्न दियो। आमेन। ओसीले एलाउ गर्यो, दासो एसपीसँग बातचित गरेछ। मलाई हाम्रो काम देखेर पनि उहाँले हामीलाई मन पराइराख्नु भएको थियो, तर हाम्रो प्रार्थना थियो त्यसको पछाडि, सारा विश्वको प्रार्थना थियो हाम्रो पछाडि। भुटानको डल्लै मण्डलीहरू उपवास बसेर प्रार्थना गरेको थिए कि भुटानको सबैले मलाई चिन्थ्यो। सिमोन साम्पाङ चाहिँ चिराङमा पक्राउ परेको छ भन्ने बित्तिकै मण्डलीबाट प्रार्थना सुरु भयो। अनि प्रभुले मलाई प्रयोग गर्नुभयो जेलमा। हाम्रो त्यो ड्युटी गर्ने पुलिस, हामी सेवकाई गर्ने, ऊ बाहिर रुङ्ने, राइफल अब हेरेर ड्युटी त्यो मान्छेले पनि ग्रहण गर्यो। आमेन, हालेलुया। कुटाइ त भन्नुहोस् न, अब चाहिँ बाँच्दिनँ रहेछु भन्ने सम्म पनि पुगेको छु। कहिले कहिले त यस्तो रिस उठ्थ्यो, काँडा कुटी नै पारिदिउँ क्या जस्तो लाग्थ्यो, तर प्रभुको वचनले बाँध्थ्यो हामीलाई। हामीले त्यसो गर्नु हुँदैन, प्रभुको समयलाई पर्ख्यौँ हामीले। त्यहाँदेखि जब सेवकाई गऱ्यौँ हामीले, 3 महिनामा मलाई ओसी र एसपीले मलाई जेल क्याप्टन बनायो। आमेन। अनि मेरो लागि ड्युटी थिएन। आज म पुलपिटबाट बोल्दैछु, मैले झुट बोल्नु हुँदैन। ड्युटी थिएन, म सेवकाई बाहिर जान्थेँ। अनि त्यति मात्रै जेल क्याप्टन भएपछि रासिन बाँड्ने काम मलाई सुम्प्यो पुलिसलाई। पहिला प्रभुको भाग झिक्थ्यौँ हामी, चामल एक बाल्टी झिक्थ्यौँ, चिनी, चियापत्ती, दाल दसुङ्सा झिकेर जङ्लिने आमा अहिले पनि जिउँदै हुनुहुन्छ, सेवकाई गर्नु डम्फु स्कुलदेखि मुनि, त्यहाँ हामी पठाउँथ्यौँ। चिठी लेखेर पोस्ट गर्दै मेरो चिठीहरू आउँथ्यो। मैले कुन कुन जग्गा पठाइनँ, मलाई जति थाहा थियो। मेरो लागि छुटकारा लागि प्रार्थना नगरिदिनु भनेर म लेख्थेँ। मेरो लागि प्रार्थना मात्रै गरिदिनुहोस्, म काम गर्दैछु जेलमा, बस। हामीले जेलबाट दसौँसा दियौँ हामीले। आशिष जेलमा पनि परमेश्वरले, म त्यस्तो डन्लपमा कहिले सुतेको थिइनँ, त्यस्तो डन्लपहरू आयो थिम्पूबाट। खानेकुरा चाहिँ त्यो भित्र कोलगेट साबुनहरू प्रशस्तै, जो जो नयाँ कैदी आउँछ ल तिमीलाई। पत्रीको एउटा भाइ, पत्री क्याम्पको एउटा पूर्ण प्रधान भाइ आफ्नो आमालाई भेट्नु आउँदा, चिराङमा भेट्नु आउँदाखेरि खोर्सानीको पक्राउ, मामाले पक्रेर पुलिसमा, ङोलपको लिडर आएको छ, पक्राउ परेको छ भनेर हल्ला भयो। म बजार गएको थिएँ, बजार जान्थेँ एक्लै, फेरि भिजिट जान्थेँ, सेवा जान्थेँ म।
के प्रभुको कामलाई रोक्छ? र बाइबल त च्यातिदियो नि, रोकेर काम रोक्यो। प्रभुले त्यो कामहरू गर्नुभयो। त्यस्तो समयमा त्यो हामी प्रभुमा एकदमै, म चाहिँ अब मरे पनि तपाईँको, बाँचे पनि तपाईँको भन्ने स्थितिमा हामी थियौँ। हिजो जसले ग्रहण गरे पथालेमा, त्यो घरको मालिक दाजु पनि आज मसँग जेलमा थियो। अचम्मै अचम्मै कुराहरू। अनि दागा बेलामा राजा आउने पर्यो, त्यति बेला जिग्मी सिंगे वाङचुक नै हुनुहुन्थ्यो। अनि सबै पुलिसहरू एलर्ट छ, अब दागा बेला जानुपर्ने। अनि एउटा डिम्पेन र एक दुईजना पुलिस चाहिँ अफिसमा बस्ने, अनि यसो कैदीलाई हेर्ने एउटा डिम्पेन मात्रै बस्नु भएको थियो। अनि त्यो डिम्पेन चाहिँ महा थियो, त्यो मेरो एउटा 150 रुपियाँ बाँकी लगेको थियो, हो, बाँकी लगेको थियो। अन्त तँलाई दिइहाल्छु म, तलब थापेर भनेर गएको, तर दिएको थिएन, 1.5 महिना भएको थियो। अनि हामीले ब्याप्टिजमको लागि प्रार्थना गरिरहेका थियौँ जेलमै। अब हामी 6 जना थियौँ, त्यहाँदेखि बढ्दै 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 गएर हामी 23 जना भयौँ। जेलमा सेवकाई हुन्थ्यो हाम्रो, याद गर्नुहोस् है। अनि घाम सबै राजा, अब त्यहाँको एसपी ओसीहरूदेखि लिएर सबै गएको छ। अनि अब म त काममा जाँदा पनि भयो नजाँदा पनि भयो, यतै बस्छु भन्दा पनि हुन्थ्यो, मेरो लागि ड्युटी पनि थिएन। तर अब कहाँ कोठामा बसेर आउनु थियो, वरिपरि बस्दै, अब बरु जान्छु म साथीहरूसँग भनेर गएँ। सबै फाडिरहेको छ टोलिँदै, अनि त्यो डिम्पेन पनि अब घाम लागिरहेको छ हो। अन्त यसो ढल्केर अलिअलि मातेको रहेछ, टोपीले छोपेर ढल्किरहेको थियो। अनि प्रार्थना गरिरहेको थियो हामी। म चाहिँ साथीहरूसँग गफ गर्थेँ, वचन सुनाउँथेँ, गफ गर्थेँ। अनि एउटा यस्तो भयो कि अब ब्याप्टिजम लिउँ क्या, अनि पानी देख्यौँ त्यहाँ है, ठुलो ट्याङ्कीमा पानी उहाँको गुवालीको छेउमा दासोको। अन्त यसो वरिपरि घुमेर एकदम राम्रो छ हो, सक्छ त्यहाँ। अन्त म भन्छु ड्युटीलाई भने, लेबे लेबे भने हो, ए भन्न चुप लाग बस, मलाई एकछिन आराम गर्नु दे, म टाउको दुख्दैछ अरे। तपाईँ उठ्नुहोस्, अस्तिको पैसा कहिले दिने? दिन्छु दिन्छु तेरो पैसा। होइन, तपाईँले पैसा दिनु हुँदैन पर्दैन मलाई, बरु म दिन्छु भनेर फेरि 20 रुपियाँ झिके हातमा सट्टै तानेको उठ्यो। भन त के के गर्नुपर्छ मैले अरे। हामी क्रिस्चियन तपाईँलाई थाहा छ, थाहा छ, हामी चाहिँ पानीमा यसो डुबाउँछ, ब्याप्टिजम भन्छ नि। फेरि भन त अरे, फेरि भन्यो होइन मान्छे मर्छ होला अरे। मान्छे मर्दैन हौ, मान्छे मर्दैन अरे। त्यहाँदेखि यसो वरिपरि सबै हेरे उठेर, अब पैसा 20 रुपियाँ लगिहाल्यो, पहिलाको 150, अब अझै दिनुपर्छ उसलाई, मलाई थाहा छ। अनि डाँडामा गएर सो सबै हेरेर ल गर गर भनेको, तर छिटो गर है भन्यो। के को छिटो, एउटा कोरस सुरु गरेको त्यहाँ, एउटा कोरस गाएर चाहिँ पुरा ब्याप्टिजमको प्रचार गरेर पानीमा डुबाउँदै गरेको चाहिँ एकताल आएर हेरे पनि अतालेछ, यसो आएर फेरि कुदेर गयो, ल छिटो गरेँ छिटो गरेँ, आमामा तिमीहरूको त के हो यस्तो, मान्छे मार्छ है भन्यो। 4जना ब्याप्टिजम थियो। त्यहाँदेखि प्रभु भोज सुरु भयो। यस्तो यस्तो कामहरू जब हामी नि मण्डलीभित्र पसेर चाहिँ नि एउटा हामी साँचो विश्वासी भएर जिउँछौँ नि, परमेश्वरले हाम्रो जीवनबाट आत्माहरू थप्न थाल्नुहुन्छ, हाम्रो मण्डली चाहिँ बढ्न थाल्छ। जेलमा 31 जनालाई मैले ग्रहण गराएँ। त 31 जना यो सानो कुरो होइन मेरोमा त्यो त। अहिले यस्तो खालको विश्वास मेरोमा चाहिँ, अहिले मारे पनि म मर्छु। मलाई 9 खेप कोर्ट लगे, मलाई एसपीले उसको घरमा बोलाएर खाना, अब एसपीसँग खाना खाँदैछु, पुलिसहरू सबै डराउँथ्यो, मलाई चम्चा भन्थ्यो। वास्तवमा म चम्चा थिइनँ, तर हामीले गरेको काम र परमेश्वरको एउटा हात भएको कारणले गर्दाखेरि एसपीले यति धेरै माया हामीलाई नि, यति धेरै माया, खाना बनाएर सब्जी, मिठो सब्जी मलाई बोलाएर खुवाउँथ्यो, पैसा दिन्थ्यो। हामी सुँगुर मासु किनेर खाऊ, माछा किनेर खाऊ, के खाने हामी बजारमा गएर किनेर खान्थ्यौँ। हाम्रो खाना खानु पुलिसहरू लाइन, हाम्रो खाना खानु प्रार्थना गर्नुपर्छ, आँखा चिम गरेर पुरा प्रार्थना गरेर मात्रै भात खान। यस्तो खालको एउटा थुप्रै थुप्रै घटना छ क्या, म पोख्नु पऱ्यो भनेदेखि। तर आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामी विश्वासीहरूले परमेश्वरलाई रिझाउनुपर्छ। आमेन। परमेश्वरलाई खुसी बनाउनुपर्छ। तपाईँ यसो खडा हुनुभयो भने आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ। हामी एकछिन प्रार्थना गर्नेछौँ।